आउनुभएका आदरणीय नेताहरू जो 14वटा पार्टीबाट आउनु भएको छ, र तपाईँहरू सबैलाई म अभिवादन गर्न चाहन्छु। विभिन्न सङ्घ संस्थाहरू, नागरिक संस्थाहरूबाट झन्डै 7वटा संस्थाहरू आउनु भएको छ। 7वटा संस्थाकै अगुवाहरू, पदाधिकारीहरू, सदस्यहरूलाई पनि म यहाँ चाहिँ स्वागत गर्न चाहन्छु। साथसाथै आजको यो इजरायलले गरेको जनसंहार विरुद्धमा जुन ढङ्गले विरोध जनाउनको लागि व्यापक रूपमा जनसमुदाय आउनुभएको छ, तपाईँहरू सबैलाई म अभिवादन व्यक्त गर्न चाहन्छु। यो नेपाल अहिले पनि मानवीयताको हिसाबले सुतेको छैन। नेपाल अझै बिउजेको छ। नेपाल इजरायलले गरेको सम्पूर्ण अत्याचारको विरुद्धमा उभिएको छ भन्ने कुराको आजको प्रमाण हो आजको कार्यक्रम। र तपाईँहरू सबैले यसरी आएर इजरायललाई एउटा नसिहत दिनुभएको छ कि चाहिँ इजरायलले जुन अत्याचार गरिरहेको छ त्यो अत्याचार अमानवीय मात्र छैन, त्यो नरसंहार हो, त्यो जनसंहार हो, त्यो र त्यो जातीय सफाया हो। त्यसलाई त होलोकस्ट भनेर भने पनि हुन्छ। यो ढङ्गले अहिले जुन ढङ्गले इजरायलले मान्छे मारिरहेको छ, एक वर्षको बिचमा 44,000 भन्दा ज्यादा मान्छेहरूको ज्यान उसले लिइसकेको छ। सिर्फ चाहिँ नि हमासले उसलाई आक्रमण गर्यो भनेर त्यो न्युमा उसले सर्वसाधारण नागरिकको उसले हत्या गरिराखेको छ। त्यसमध्ये 70% त महिला र बालबालिका मात्रै छन्। अझ ल्यान्सेट भनेर भन्ने भर्खरको एउटा पत्रिका, विश्व प्रसिद्ध पत्रिकाले त के कुरा जनाएको छ भनेदेखि चाहिँ 1,86,000 मान्छेको इन्डाइरेक्ट हत्या पनि इजरायलले गरिसकेको छ। यति धेरै मान्छेको हत्या गर्नको लागि जो इजरायल उत्रेको छ त्यसको दण्ड उसलाई दिनुपर्छ भन्ने नेपाली जनसमुदायको माग छ। आजको यो उपस्थितिले त्यो कुरा जनाएको छ। इजरायललाई कडाभन्दा कडा दण्ड दिनुपर्दछ। अहिले भर्खरै अन्तर्राष्ट्रिय फौजी अदालतले इजरायलको प्रधानमन्त्री आफैलाई पनि र पहिलेको भूतपूर्व रक्षा मन्त्रीलाई पनि पक्राउनुपर्छ, उसलाई एरेस्ट गर्नुपर्छ भनेर वारेन्ट जारी गरेको छ। यो वारेन्टले पनि के जनाउँछ भनेदेखि चाहिँ इजरायल दोषी छ, इजरायलले थुप्रै मान्छेहरू मार्नको लागि काम गरेको छ। खालि गोलीबाट मात्र होइन, बमबाट मात्र होइन, अहिले त्यहाँ नाकाबन्दी गरेर इजरायलको त्यो गाजा क्षेत्रमा नाकाबन्दी गरेर उसले बुढाबुढीहरू, बिरामीहरू, बच्चा बच्चीहरू थुप्रै मान्छेहरूको जीवन जाने काम पनि अहिले गरिरहेको छ। यो खालको काम जुन उसले गरिरहेको छ त्यो नेपाली जनतालाई सह्य छैन। नेपाली जनता जागेका छन्, नेपाली जनतामा विवेक छ, उनीहरूमा मानवीय संवेदना छ र यो सहेर बस्न तयार छैनन् भनेर भन्नको लागि पनि नेपाली जनता यसरी उठेका हुन्। नेपाली जनताहरू के को लागि पनि उठेका हुन् भनेदेखि नेपाल सरकारले जुन ढङ्गले तटस्थ बस्ने, संयुक्त राष्ट्रसङ्घमा भोटिङ हुँदाखेरि यो प्यालेस्टाइनी मामलामा तटस्थ बस्ने जुन खालको काम गर्यो त्यो गलत हो, पुरापुर गलत हो। त्यो निर्णय सच्याइनु पर्छ भन्ने पनि नेपाली जनताको माग छ। यो हामीहरूले अस्ति भर्खरै प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिएरै पनि त्यो कुरा भन्यौँ। प्रधानमन्त्रीको समक्ष एउटा ज्ञापन पत्र यही संयन्त्रको तर्फतिरबाट गएको छ र ज्ञापन पत्रमा भनिएको छ कि यो निर्णय तुरन्त बदलिनुपर्छ। न्याय र अन्यायको मामलामा तटस्थ बस्नुपर्छ भनेको अन्यायको पक्षमा लिनु हो र त्यो अन्यायको पक्षमा लिनु नेपालको लागि शोभनीय कुरा होइन। त्यसकारणले यो निर्णय अविलम्ब सच्याउनु पर्छ भन्ने नेपाली जनताको माग छ भनेर हामीले प्रधानमन्त्रीलाई भन्यौँ। प्रधानमन्त्रीले यो कुरामा हाम्रो सहमति छ, हाम्रो गल्ती भयो, विगतमा गल्ती भयो, यो हामी सच्याउँछौँ, सच्याउने काम पनि भएको छ, हामी यो निर्णय सच्याउँछौँ। अब उपरान्त यो ज्ञापन पत्रमा दिएको भन्दा हामी भिन्न ढङ्गले हामी प्रस्तुत हुने छैनौँ भन्ने कुरा प्रधानमन्त्रीले भन्नुभएको छ। यो पनि यो आन्दोलनको जित हो, यो आन्दोलनको विजय हो यो, किनकि यो आन्दोलनले नै उठाएको हो कि यो तटस्थ बन्ने बस्ने काम चाहिँ गलत हो भन्ने कुरा आन्दोलनले उठाएको छ। यो माग पुरा हुनेवाला जस्तो देखिन्छ। अब अर्को म के भन्न चाहन्छु भनेदेखि यो त खालि थालनी मात्रै हो, हामीहरू अहिले सुरुवात मात्र गरिरहेका छौँ, तर योभन्दा ठुलो आन्दोलन पनि नेपाली जनता गर्न तयार छन्। यहाँ मात्र होइन, प्रदेश प्रदेशमा पनि यस्तो खालको आन्दोलन गर्नको लागि नेपाली जनता तयार छन् भन्ने कुरा पनि म यहाँ नेपाल सरकारलाई स्पष्ट पार्न चाहन्छु र इजरायललाई पनि स्पष्ट पार्न चाहन्छु। इजरायलले अहिले यो जुन ढङ्गको जनसंहार गरिरहेको छ, त्यो जनसंहार तुरन्त रोक्नुपर्छ। यो जुन ढङ्गको जातीय सफाया गरिरहेको छ, त्यो जातीय सफाया अविलम्ब रोक्नुपर्छ र इजरायललाई यो जातीय सफाया गरे बापत कडाभन्दा कडा दण्ड दिनुपर्छ भन्ने कुरा पनि म जनसमुदायको तर्फबाट राख्न चाहन्छु। यहाँ हामी बोल्नेहरू धेरै छौँ, त्यसो भए हुनाले म पनि लामो समय बोल्नेवाला छैन। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु र सभापतिको आसन पनि ग्रहण गर्न चाहन्छु। धन्यवाद।
तिर आइदिनु होला, हामीले सडक यात्रीलाई पनि ध्यान दिउँ। र यसपछि हामी प्यालेस्टाइनी जनता जो हिजोको आजको मितिसम्म 45,000को लगभग अफिसियल रेकर्डमा मारिसकेका छन् र मारिएको छ र इजरायलले लेबनोनमा, सिरियामा थुप्रै नागरिकहरू मारिएका छन्, युएनका स्टाफहरू मारिएका छन् र विश्वव्यापी रूपमा एउटा मानवीय सङ्कटको रूपमा यो देखा परेको छ, जुन सङ्कट हामीले विगतमा देखेको भियतनाम वारभन्दा पनि खतरनाक ढङ्गले अगाडि बढिरहेको छ। ती मर्ने।
यस कार्यक्रमका सभाध्यक्षज्यू, विभिन्न पार्टीका नेता कमरेडहरू, विभिन्न सङ्गठनका प्रतिनिधि मित्रहरू र यहाँ उपस्थित हुनुभएका तमाम जनसमुदायमा हार्दिक न्यानो क्रान्तिकारी अभिवादन। हामी संसारको कुनै पनि कुनामा मानवतामाथि बोलिएको धावाको विरुद्धमा आवाज उठाउँछौँ। हामी संसारको कुनै पनि कुनामा त्यहाँको भूमिमाथि गरिएको अतिक्रमणको जोरदार विरोध गर्छौँ। हामी संसारको कुनै पनि कुनामा भएका अन्याय, अत्याचार र जनसंहारको विरोध गर्छौँ। यसै सिलसिलामा हामी अन्तर्राष्ट्रियवादी भएको हुनाले प्यालेस्टाइनमाथि, प्यालेस्टाइन जनतामाथि गरिएको नरसंहार, उनीहरूमाथि गरिएको अत्याचार, उनीहरूको भूमिमाथि गरिएको हस्तक्षेप, उनीहरूको भूमिमाथि गरिएको नाकाबन्दी र त्यहाँ मानवीय सहायता पुर्याउन नदिने जुन जघन्य अपराध गरिएको छ, त्यसको विरुद्धमा आवाज उठाउन हामी यहाँ अहिले भेला भएका छौँ। यो आवाज प्यालेस्टाइनी जनताप्रतिको एकबद्धताको लागि हो। यो आवाज प्यालेस्टाइनी जनताको मुक्तिको लागि हो। यो आवाज हामीले उठाएका यो आन्दोलन प्यालेस्टाइनी भूमिको स्वतन्त्रताको लागि हो। त्यसैले गर्दाखेरि म हाम्रो पार्टीको तर्फबाट, नेपालको तर्फबाट प्यालेस्टाइनी जनताप्रति एकबद्धता प्रकट गर्न चाहन्छु। साथै यो प्यालेस्टाइनी भूमिमा प्यालेस्टाइनी जनतामाथि गरिएको अमानवीय अत्याचारको विरुद्धमा म घोर इजरायली सरकारको, इजरायली नेतृत्वको घोर भर्सना गर्न चाहन्छु। इजरायलले त्यहाँ इजरायली प्यालेस्टाइनी जनताको भूभाग कब्जा गरेको छ, उनीहरूमाथि नाकाबन्दी गरेको छ र उनीहरूको अधिकारमाथि हस्तक्षेप गरेको छ। यस्तो घटनाप्रति नेपाल सरकार तटस्थ बन्छ। म नेपाल सरकारको तटस्थ बन्ने नीतिप्रति खेद प्रकट गर्न चाहन्छु। मलाई विश्वास छ, हामीले गरेका आवाजहरू, हामीले उठाएका आवाजहरू, हामीले गरेका आन्दोलनहरूले नेपालको सरकारको आँखा खोल्नेछ, उसको कानभित्र हाम्रो आवाज पुग्नेछ। त्यसैले गर्दाखेरि यो हाम्रो आन्दोलन नेपाल सरकारलाई दबाब दिनुको निमित्त पनि हो, नेपाली जनतालाई ब्युँझाउनुको निमित्त पनि हो र सबै राजनीतिक पार्टीहरूलाई आफ्नो ठाउँबाट प्यालेस्टाइनी जनताप्रति अन्तर्राष्ट्रियवादी भएर एकबद्धता प्रकट गर्नको लागि इजरायलको जुन किसिमको चाहिँ नि नरसंहार छ, उनीहरूप्रति दावा बोल्नको निमित्त एकजुट हुनको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो आन्दोलन अहिले हामीले नेपालमा मात्र होइन, यो काठमाडौँमा मात्र होइन, संसारभरि भइरहेको छ। संसारभरिका जनताहरू, न्यायप्रेमी जनताहरू, चाहे त्यो न्युयोर्कमा होस्, चाहे त्यो वासिङटनमा होस्, चाहे त्यो टोकियोमा होस्, चाहे त्यो चाहिँ अफ्रिकाको चाहिँ जोहान्सबर्गमा होस्, संसारका हरेक कुनामा उनीहरूले बुलन्द आवाज उठाइरहेको छन् र न्यायको पक्षमा उभिएका, स्वतन्त्रताको पक्षमा लडाइँ लडिरहेका प्यालेस्टाइनीहरूलाई उनीहरूलाई प्रोत्साहित गर्नुको निमित्त, उनीहरूलाई अगाडि बढ्नको निमित्त, जोस जाँगर र उनीहरूको निमित्त चाहिँ आवाज बुलन्द गर्नको निमित्त हामी एकताबद्ध दिनको निमित्त संसारभरि जुन उठाएका छौँ, त्यसै सिलसिलामा हामी पनि यहाँ उभिएका छौँ। प्रिय मित्रहरू, मैले यो भनिरहेको बेलामा एउटा कुरा थप्न चाहन्छु। म हाम्रो पार्टीको तर्फबाट यो कार्यक्रम मात्रै होइन, हामी हाम्रै पार्टीको तर्फबाट पनि विभिन्न जनसमुदायहरूको कार्यक्रमलाई अगाडि बढाउन, जनसङ्गठनको कार्यक्रमलाई अगाडि बढाउन र पार्टीको कार्यक्रमलाई अगाडि बढाउनको निमित्त प्रतिबद्ध छु भन्दै म आफ्नो छोटो भावना यही व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।